हेलो हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सेन्चुरी, म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रिय, आजको भिडियोमा येशू हाम्रो राजा हुनुहुन्छ, he is our king भन्ने विषयमा चर्चा गर्न चाहन्छु। हिजो हामीले हाम्रो प्रार्थनामा दैनिक रूपमा हामीले एउटा फ्रेज युज गर्छौँ, त्यो के भन्दाखेरि चाहिँ येशू तपाईँ हाम्रो राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ भनेर भन्छौँ। अनि भजनहरू पनि आराधनाको पालीमा अनि त्यहाँदेखि प्रशंसाको पालीमा हामीले मिठो गाउँछौँ, जस्तै येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज भनेर यसरी मजाले हामीले भजनहरू आराधनामा गीतहरू हामीले गाउँछौँ। तर एक्ज्याक्टली येशू हाम्रो राजा हुनुहुन्छ भनेको चाहिँ के हो त? त्यसको अर्थ के हो भने हाम्रो जीवनमा यसले कसरी फरक पार्छ? अनि येशू राजा हुनुहुन्छ भने उहाँको राज्य चाहिँ कस्तो छ त? त्यसको मतलब हाम्रो जनता, हाम्रो काम चाहिँ के हो त? Let's talk about that. सर्वप्रथम एउटा राज्यको विचार गर्नुहोस्। जस्तै भुटानमा र इङ्ल्यान्डमा अहिले राजा हुनुहुन्छ, होइन? अनि त्यो राजा ऊ चाहिँ एक्ज्याक्टली को हो? राजा को? तपाईँलाई थाहा छैन भने सोच्नुहोस्। अनि राजाको जिम्मेवारी चाहिँ के हो? पहिला हामीले यो कुरा बुझ्न आवश्यक छ। सो राजा को भन्दाखेरि चाहिँ त्यो राज्यकै, त्यो देशकै सबैभन्दा इम्पोर्टेन्ट व्यक्ति हो। उहाँ चाहिँ सुप्रिम लिडर हो, एउटा प्रमुख लिडर मानिन्छ उहाँलाई। अनि त्यो देशको शक्तिको, जिम्मेवारीको, नेतृत्वको, लिडरसिपको प्रमुख सेन्टर अथवा केन्द्र पनि उहाँलाई मानिन्छ। उहाँ ल मेकर, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ। उहाँको बोली नै कहिलेकाहीँ कानुन पनि बन्छ। फर इक्जाम्पल, मैले बाहुबली मुभीको एउटा कुरा मलाई याद आयो। बाहुबलीमा रानीले एउटा कुरा भन्नुहुन्छ, के भन्दाखेरि मेरी वचन ही शासन हे भनेर भन्नुहुन्छ। उहाँको वचन नै कानुन अथवा रुल हो भनेर भन्नुहुन्छ नि। कसैले उहाँको बोलीलाई काट्यो भने त्यो मान्छे ठुलो समस्यामा पर्छ, कारबाहीमा पर्छ। सो राजा अथवा रानीको बोली नै इम्पोर्टेन्ट हुन्छ। राजा रानीलाई त्यसै बित्थामा क्याजुअली हामी उसलाई भेटेर हेलो how are you भन्न सकिन्न। एपोइन्टमेन्ट मिलाएर अत्यन्तै इम्पोर्टेन्ट व्यक्तिको सँग एकदम इमान्दार तरिकाले, रेस्पेक्टफुल तरिकाले जानुपर्छ। कहिलेकाहीँ यसरी आँखा आँखा जुदाएर बोल्न पनि सकिन्न। रेस्पेक्ट चाहिँ हामीले गर्नुपर्छ, किनभने ऊ रियली इम्पोर्टेन्ट पावरफुल व्यक्ति हो। राजाको काम के हो, उसको रोल के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो मान्छेहरूलाई सुरक्षा गर्ने, आफ्नो मान्छेहरूलाई जुटाउने, आफ्नो देशको ऊ रिप्रेजेन्टर, ऊ पहिचान अथवा प्रतिबिम्ब पनि हो। मान्छे कता जाँदाखेरि आफ्नो देश के हो, कस्तो छ, कल्चरहरू, चरित्रहरू, त्यहाँनिर कस्तो मान्छेहरू छ भनेर पहिचान पनि हो भने आफ्नो मान्छेहरूलाई लिड गर्ने हो। उसले आफ्नो मान्छेहरूलाई मार्गदर्शनमा, कुनै भिजनमा, देश कता जाने, कस्तो जाने भनेर त्यसलाई लिड गर्ने हो भने अर्को कुरा चाहिँ ऊ चाहिँ मेन फाइनल, अघि पनि भने अथोरिटी हो। अथोरिटी, उसले लजहरू बनाउँछ, उसले राम्रो कुराहरू अब के गर्ने, कसरी चाहिँ प्रोटेक्सन हुन्छ मान्छेलाई भनेर विभिन्न कुरा सोच्ने गर्दछन्। सो राजा अत्यन्तै इम्पोर्टेन्ट व्यक्ति हो। राजाले विभिन्न कामहरू, राजाको विभिन्न कामहरू छ। पर येशू कस्तो राजा हुनुहुन्छ त? के येशू संसारको जस्तो राजा हुनुहुन्छ त? एक्चुअली संसारमा यो देशमा कोही पनि राजा हुनको निम्ति, फर इक्जाम्पल इङ्ल्यान्डमा अहिलेको राजा हुनको निम्ति धेरै समय लाग्यो। राज्य परिवारमा राजा जन्मिनु पर्यो, ऊ जन्मिनु पर्यो अनि राजकुमार हुँदै ऊ ट्रेनिङमा हरेक कुरामा ऊ बढ्दै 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 गएर चाहिँ पछाडि ऊ राजा एपोइन्टेड भयो। भुटानमा पनि त्यस्तै, एकदम राजा परिवारमा जन्मेर पनि कोही मान्छे राजा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। ट्रेनिङमा हरेक कुरामा पास भयो भने चाहिँ उसलाई राजा बनाइन्छ, नत्र ऊ राजा हुन सक्दैन। राजा हुनु नै छ भने चाहिँ राज्य परिवारमा जन्मिनै पर्छ। तर हाम्रो प्रभु येशूलाई हेरौँ, हाम्रो प्रभु येशू राज्य परिवारमा जन्मिनु भएन। उहाँ त ठुलो भएर पनि होइन, सानैदेखि, इनफ्याक्ट उहाँ जन्मिनुभन्दा अगाडिदेखि नै राजा कहलाउनु भएको थियो हाम्रो येशू। तपाईँलाई थाहा छ किन? किन भनेर भन्दाखेरि चाहिँ उहाँको राज्य, उहाँको किङडम चाहिँ यो संसारदेखि सुरु भएको होइन। अरू राजा यहाँ संसारको राजा जस्तै उनीहरूको आफ्नै देशमा आफ्नै ठाउँमा त्यसरी सुरु भएको होइन। उहाँको राज्य चाहिँ स्वर्गदेखि सुरु भएको। It established in heaven. त्यसको मतलब के भन्दाखेरि चाहिँ यो संसारको कुरोहरूले, संसारको नियमहरूले, रीतिहरूले केले पनि उहाँको कामलाई अथवा उहाँको राज्यलाई रोक्दैन, थामेर थाम्न सक्दैन, किनभने उहाँ शक्तिशाली हुनुहुन्छ। हाम्रो राजा कस्तो हुनुहुन्छ हामीले बाइबलमा देख्न सक्छौँ। ख्रीष्ट येशू जन्मिनुभन्दा अगाडि, अरे हजारौँ वर्ष अगाडि ख्रीष्ट येशू राजा जन्मिनुहुन्छ भनेर भविष्यवाणी भएको थियो। पुरानो नियममा हामीले देख्न सक्छौँ, दोस्रो सामुएलको अध्यायमा, विशेष गरी 7 अध्यायमा परमेश्वरले दाउदसँग त्यो बाचा गर्नुभएको, त्यो प्रमिस गर्नुभएको हामी देख्न सक्छौँ। दाउद पुरानो नियमको एउटा शक्तिशाली राजा हुनुहुन्छ।
उसले फाइट गरेर आफ्नो जमिन टेरिटोरी उसले थुप्रै बढाएको थियो। It's really powerful good राजा हुनुहुन्छ। अनि उहाँको राजा एकदम सक्सेसफुल, राम्रो तरिकाले बढिरहेको थियो नि। त्यो अवस्थामा परमेश्वरले राजासँग प्रमिस गर्नुहुन्छ, दाउदको राज्यभन्दा पनि भन्दाखेरि पनि शक्तिशाली असल राजा दाउदको फ्यामिली लाइनबाट परमेश्वरले संसारमा ल्याउँदै हुनुहुन्छ भनेर प्रमिस गर्नुभएको थियो। अनि त्यो राजा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। अनि एक्चुअली तपाईँले मत्तीको एक अध्याय त्यो पढ्दाखेरि अल्छी लाग्छ, किनभने त्यहाँनिर जिनियोलोजीको कुरा छ, यसको पछाडि यो जन्म्यो, यसको पछाडि यो जन्म्यो, यसको पछाडि यो जन्म्यो भनेर यताति कुराहरू लेखेको छ। तर तपाईँले त्यहाँनिर राम्ररी पढ्नुभयो भने मत्तीको बुकले नि के एउटा कुरा भन्छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू राजा हुनुहुन्छ। अनि पहिलोमा उहाँ अब्राहमको पुत्र हुनुहुन्थ्यो। मजाले त्यहाँनिर दिएको छ कि भन्दाखेरि परमेश्वरले अब्राहमसँग पनि बाचा गर्नुभएको थियो कि ख्रीष्ट येशूद्वारा सबै नेसन्सहरू, राष्ट्रहरू ब्लेसेड हुन्छ भनेर। त्यो राजा आज कसरी येशू जन्मिनु भयो भनेर त्यो फ्यामिली लाइनहरू मजाले दिएको छ। दाउदको, अब्राहमको फ्यामिली लिङ्केजबाट ख्रीष्ट येशू यस संसारमा जन्मिनु भयो। उहाँ प्रतिज्ञाको पुत्र हाम्रो राजा हुनुहुन्छ। उहाँको राज्य मानिसको जस्तो छैन, उहाँको राज्य अनन्तको छ, शक्तिशाली छ। अनि मानिसले सोचे भन्दाखेरि पनि एकदमै भिन्दै छ, एकदमै भिन्दै छ। यहाँनिर संसारको राजाहरूले आफ्नो देशलाई बढाउनको निम्ति या कहिलेकाहीँ देशकोमा सम्पत्ति बढाउनको निम्ति अरू देशलाई एट्याक गरेर त्योबाट पैसा ल्याउने, त्योबाट मान्छे ल्याउने इत्यादि कुराहरू गर्छन्। परमेश्वरको राज्य त्यस्तो छैन। परमेश्वरको राज्य प्रेमको छ, अनुग्रहको छ, शान्तिको छ। ख्रीष्ट येशूलाई हामीले हेऱ्यौँ, जब ख्रीष्ट येशू संसारमा उहाँले सेवाकाई सुरु गर्नुभयो नि प्रिय, उहाँले सुरु गरे पछाडि उहाँले प्रचार मात्रै गर्नु भएन, उहाँले हक मात्रै जनाउनु भएन, उहाँले यस्तो उस्तो मात्रै भनेर भन्नु भएन। उहाँले के गर्नुभयो? As a king, as a राजा के भन्दाखेरि अन्धकारको शक्तिलाई उहाँले हटाउँदै जानुभयो, उहाँले चमत्कारको कामहरू गर्दै जानुभयो, मान्छेलाई चङ्गाई गर्नुभयो, मरेको मान्छेलाई बिउजाउनु भयो, उहाँले हावालाई अनि स्टोमहरूलाई शान्त गर्नुभयो। ख्रीष्ट येशू यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँले बोल्दाखेरि इभन हावा हुन्डरीहरू पानीले पनि उहाँको आवाजलाई मानेको छ। बिरामीहरू मान्छेहरू निको भएको छ, इभन लुला लङ्गडाहरू जाति भएको छ, अन्धले देखेको छ, कान बहिरोले कान सुनेको छ। अनि यसै गरेर मृत्यु पनि उठेको छ, मृत्यु पनि उठेको छ। किनभने ख्रीष्ट येशू स्वर्ग अनि पृथ्वीको ब्रह्माण्डको राजा हुनुहुन्छ। सबै कुरा उहाँले सृष्टि गर्नुभयो, सबै कुरा उहाँको निम्ति हो अनि उहाँले नै सम्हाल्नुहुन्छ। त्यस्तो राजा हुनुहुन्छ। त्यो राजा तपाईँ र मलाई बचाउनको निम्ति मानवीय शरीर लिएर उहाँ होचिनुभयो। प्रिय, त्यो राजा तपाईँ र मेरो निम्ति उहाँ होचिनुभयो। तपाईँ र म नष्ट भएको देख्न चाहनु भएन। हामीलाई सेवा गर्नको निम्ति, हराएकोलाई खोज्नको निम्ति त्यो राजाले आफूले आफूलाई समर्पण गर्नुभयो। उहाँले हतियारद्वारा होइन, उहाँले लडाइँ गरेर होइन, उहाँले बलिदान गरेर मानिसहरूलाई स्वतन्त्र गर्नुभयो, मानिसहरूलाई आफ्नो पापबाट छुटकारा दिनुभयो। केही समय अगाडि मेरो एकजना पुरानो साथीसँग गफ हुँदै थियो। उहाँले के भन्नुभयो भन्दाखेरि, अनु तिमी नेपालमा हुँदाखेरि भलिबल, फुटबल, अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिएको देख्थ्यौ, तिमीलाई देख्दाखेरि कस्तो उत्साह लाग्थ्यो, म पनि सहभागी हुँ हुँ मन लाग्थ्यो है भनेर उहाँले भन्नुभयो। अनि अर्को कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि, तर अहिले आएर तिम्रो फेसबुक पोस्टहरू हेर्छु, तिम्रो भिडियोहरू हेर्छु, खालि यीशुको विषयमा मात्रै छ त। एकजना मान्छे, एकजना यीशु मरेकोले सबै मान्छे कसरी बाँच्न सक्छ? I don't understand that भनेर उहाँले भन्नुहुँदै थियो। अनि मैले के भने भन्दाखेरि, मित्र, जो पाए त्यही, एकजना यीशुको बदलामा जो पाए त्यही मान्छे मरेको थियो भए पनि यस सम्भावना हुँदैन थियो, हाम्रो पापको क्षमा हुँदैन थियो। तर येशू त जो पाए त्यही हुनु हुँदैन, उहाँ त स्पेसल हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँलाई कसैले सृष्टि गरेको होइन, उहाँ सेल्फ एक्जिस्टेन्ट हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ मानवीय शरीर लिएर यस संसारमा आउनुभयो, यस संसारमा अनुग्रह र सत्यतामा उहाँ रहनुभयो। उहाँले पाप गर्नु भएन, पाप रहित हुनुहुन्थ्यो। र तपाईँ र मेरो निम्ति, तिम्रो र मेरो निम्ति क्रुसमा पापी बनिनुभयो। उहाँले रगत बगाउनु भयो। अन्तिम समय उहाँले जबसम्म पाप सिधेन रगत बगाउनु भयो। उहाँ तिम्रो र मेरो निम्ति क्रुसमा विलिङली मर्नुभयो, गाडिनुभयो, अनि गाडी मात्र राख्नु भएन, बौरी उठ्नुभयो। ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ, हाम्रो मालिक सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यो परमेश्वर हामीलाई खोज्दै हराएको मानिसहरूलाई खोज्दै यस संसारमा आउनुभयो, ताकि तिमी र म चाहिँ अन्धकारको दासत्वमा, अन्धकारको शक्ति मुनि, त्यो हरेक नराम्रो संसारको देवहरूको मुनि नबसौँ भनेर तिमी र मलाई परमेश्वरको राज्यमा परमेश्वरको सन्तान बनाउन सार्नको निम्ति चाहिँ उहाँ आउनुभयो। ख्रीष्ट येशू हाम्रो राजा हुनुहुन्छ, त्यही भएर हामी उहाँलाई विश्वास गर्न सक्छौँ, उहाँको बलिदानमा विश्वास गर्न सक्छौँ। ख्रीष्ट येशू आफैले मत्तीको 28:18 भन्नुहुन्छ, सबै स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। सबै यो देखिने या नदेखिने सबै कुरामा उहाँले रुल गर्नुहुन्छ, रुल गर्नुहुन्छ। अनि उहाँको रुल चाहिँ खालि त्यो फोर्समा, दबाबमा होइन, प्रेमको, अनुग्रहको, स्वतन्त्रको हो। उहाँ हाम्रो असल दयालु परमेश्वर हुनुहुन्छ। प्रिय, जसरी यो संसारको राजाहरूले उहाँको काम के भन्दाखेरि अघि मैले भने प्रोटेक्सन गर्ने, मानिसलाई लिड गर्ने, जुटाउने, मान्छेहरूलाई डाइरेक्सन दिने, ल बनाउने उनीहरूको रुल थियो। हाम्रो परमेश्वर पनि असल हाम्रो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23ले हाम्रो राजा कस्तो हुनुहुन्छ भनेर ब्युटिफुली डिस्क्राइब गरेको छ। Let me read. यसरी भन्नुहुन्छ दाउदले, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र शान्त पानीमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुको सामुने तपाईँले भोजन तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कच्याउरा भरेर पोखिनेछ। निश्चय नै भलाइ र करुणा सदाभरि मेरो पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु भनेर लेखिएको छ। यो चाहिँ हाम्रो गोठालोले हामीलाई जुटाउनुहुन्छ, हामीलाई मार्गदर्शन दिनुहुन्छ, हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ, हामीलाई इन्करेज दिनुहुन्छ, हामीलाई गाइड गर्नुहुन्छ। हाम्रो गोठालो त्यति असल हुनुहुन्छ, यति दयालु, कम्प्यासनेट, प्रेमिलो हाम्रो राजा हुनुहुन्छ। संसारको राजाभन्दा धेरै भिन्न हुनुहुन्छ हाम्रो राजा। सो सो पावरफुल, यति शक्तिशाली भएर पनि यति नम्र, यति दयालु, यति असल हाम्रो राजा हुनुहुन्छ। अनि हामी राजाको उपस्थितिमा जानु पर्दाखेरि पनि हामी डराउनु पर्दैन। हामी स्पेसल लुगा लगाएर स्पेसल मान्छे पर्खिनु पर्दैन, स्पेसल एपोइन्टमेन्ट पर्खिनु पर्दैन। हामी येशूको सामने, हाम्रो राजाको सामने हामी जहिले पाए तहिले जान सक्छौँ। हामी हप्ताको 24 घन्टा 7 दिन परमेश्वरको उहाँसँग हामीले गफ गर्न सक्छौँ। इनफ्याक्ट उहाँ त हामीले कहिले गफ गर्छौँ भनेर हामीलाई पर्खिरहनु भएको हुन्छ। उहाँले हाम्रो आवाज सुन्नुहुन्छ, हाम्रो प्रार्थनालाई उहाँले सुन्नुहुन्छ। फेरि पनि भन्छु, किनभने हाम्रो राजाले वास्ता गर्नुहुन्छ। Really he cares about us. अनि उहाँले हामीलाई जान्नुहुन्छ। अनि हामीले उहाँको इच्छा, हाम्रो राजाको इच्छा पनि हामीले जान्न सक्छौँ। कसरी भन्दाखेरि उहाँको प्रेम पत्रद्वारा यो वचनलाई पढेर हाम्रो राजा अझै कस्तो हुनुहुन्छ, उहाँले के चाहनुहुन्छ मेरो जीवनबाट, रुलहरू के के हो भन्ने कुरो सबै हामीले यो पढेर जान्न सक्छौँ। हाम्रो राजा त्यति असल, त्यति महान हुनुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नुहुन्छ। येशू हाम्रो राजा हुनुहुन्छ भनेर हामीले जान्यौँ। अब हामी येशूको प्रजा, हाम्रो कर्तव्य चाहिँ के हो त? वेल, मलाई यो क्रिसमस स्टोरी साह्रै मनपर्छ। ज्योतिषीहरू, यो एस्ट्रोनट्सहरू, उनीहरू तारालाई फलो गरेर कति लामो, कति दिन एउटा तारालाई फलो गरेर उनीहरूको काम थियो, उनीहरूको पैसा लगानी गरेर परिवार छोडेर उनीहरू तारालाई फलो गरेर यो राजालाई भेट्न आए, येशूलाई भेट्न आए। जब उनीहरूले येशूलाई भेटे, उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले मर्मरको त्यो सुगन्धित धूपहरू ल्याएर एक्सपेन्सिभ कुरोहरूले येशूलाई आराधना गरे। येशूलाई देख्ने बित्तिकै उनीहरू घोप्टो परेर आराधना गरे, दण्डवत गरे। अनि उनीहरू रमाउँदै फेरि अर्को बाटो, हिरोदसँग नभेटिकन अर्को बाटो लागे। उनीहरू सन्तुष्ट भए। प्रिय, तपाईँ र म पनि जब ख्रीष्ट येशू हाम्रो राजा हुनुहुन्छ भनिकन हामी जान्दछौँ नि, उहाँमा हामी सबै कुरो समर्पण गर्ने, हाम्रो सरेन्डर गर्ने। पहिलो कुरा चाहिँ हाम्रो हृदयलाई सरेन्डर गर्ने। तपाईँ इमेजिन गर्नुहोस्, तपाईँको हृदय पनि एउटा खाली ठाउँ जस्तो हो, एउटा खाली चेयर हो। तपाईँको हृदयमा तपाईँको जीवनलाई रुल गर्नको निम्ति केले स्थान लिएको छ? के चाहिँ तपाईँको जीवनको राजा हुनुहुन्छ?
अहिलेको कल्चरमा, अहिलेको हामी यस्तो समयमा छौँ, इन्टरटेनमेन्टले, पैसाले अनि अरू विभिन्न कुरोले चाहिँ हाम्रो जीवन ड्राइभ गरिरहेको हुन्छ, रुल गरिरहेको हुन्छ, मास्टर गरिरहेको हुन्छ। अनि ख्रीष्ट येशू त कहाँ हाम्रो ब्याक कुनै कुनामा हुनुहुन्छ? उहाँ त राजा भएर, उहाँ त सिंहासनमा, हाम्रो हृदयको सिंहासनमा बसेर हाम्रो मण्डलीलाई, हाम्रो जीवनलाई, हाम्रो परिवारलाई लिड गर्ने होइन, उहाँ त पछाडि लुकिरहनु भएको हुन्छ। यदि त्यस्तो छ भने पश्चाताप गर्नुहोस् र आफ्नो जीवनलाई समर्पण गरेर ख्रीष्ट येशू तपाईँ त मेरो राजा हुनुहुन्छ, तपाईँ मेरो जीवनमा राज गर्नुहोस्, तपाईँ मलाई डोर्याउनुहोस् भनेर उहाँलाई समर्पण गर्ने, उहाँमा दण्डवत गर्ने, मुखले मात्रै होइन। हामीले बाइबलमा आइजायाको पुस्तकमा देख्छौँ, एउटा यस्तो समय थियो जहाँ मान्छेहरूले मुखले मात्रै प्याता प्याता के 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 भन्थे, प्रशंसा गर्थे, तर उनीहरूको हृदयमा केही पनि थिएन। परमेश्वरलाई हाम्रो हृदयबाट, मुखले मात्रै होइन, हृदयबाट उहाँलाई आराधना गर्ने, हाम्रो जीवन सबै उहाँलाई समर्पण गर्ने। त्यसो गर्दाखेरि अहिलेको कल्चरमा एकदम एट्र्याक्टिभ देख्दैन, तर हामी भिन्दै हुनुपर्छ। हामी त चुनिएको जाति हौँ, स्पेसल जाति हौँ। हामी त सजिलोपनमा हिँड्नको निम्ति होइन, ज्योतिमा हिँड्नको निम्ति हामीलाई बोलाएको। अनि ज्योतिमा हिँड्दाखेरि अन्धकारलाई मन पर्दैन, अन्धकारको राजालाई मन पर्दैन। जब ख्रीष्ट येशू राजा हुनुहुन्छ भन्ने कुरो हिरोदले जाने नि, येशूलाई मार्न खोज्यो। त्यो अन्धकारको शक्तिलाई येशू राजा हुन सिंहासनमा बसेको देख्दा मन पर्दैन। उसले हरेक कुराहरू गर्छ येशूलाई सिंहासनबाट हटाउनको निम्ति। तर हामी त्यस्तो हुन दिनु हुँदैन। हामीले हरेक दिनौँ येशूलाई छान्नुपर्छ। तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, आउनुहोस् राज गर्नुहोस्, आउनुहोस् मलाई डोर्याउनुहोस्, आउनुहोस् मलाई तपाईँ जस्तो बनाउनुहोस् भनेर उहाँलाई हाम्रो जीवनमा स्थान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले उहाँको विषयमा अरूलाई सुनाउनुपर्छ। हाम्रो हृदयमा त राख्नु हुँदैन, अरूलाई पनि सुनाउनुपर्छ। किनभने प्रिय, हाम्रो राजा क्रिसमसमा बालकको रूपमा जन्मिनु भयो, बालकको रूपमा जन्मिनु भयो, तर फेरि एकचोटि अब हाम्रो राजा आउनुहुन्छ। जब हाम्रो राजा आउनुहुन्छ त्यतिखेर बादलको सवारीमा न्याय गर्न आउनुहुन्छ। अनि जसले प्रभु येशूलाई प्रभु अनि मुक्तिदाता भनिकन चिन्नु भएको छैन नि, तपाईँको इन्ड, तपाईँको अन्त्य असल हुने छैन। सो जसले प्रभुलाई प्रभु अनि मुक्तिदाता भनिकन चिन्नु भएको छ, that is a good news. You will be with him for forever in his kingdom. So त्यो येशूको विषयमा अरूलाई सुनाऊ र धेरैभन्दा धेरै मानिसलाई उहाँको राज्यमा ल्याउँ। अलराइट, हुन्छ, यति भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। तपाईँले यहाँबाट केही सिक्नुभयो या तपाईँलाई उत्साह मिल्यो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो साथीलाई पनि। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने म तपाईँ परमेश्वरको प्रेममा बढ्नु भएको होस्, वचनलाई बुझ्नु भएको होस्, सेल्फ डेभलपमेन्टको कुराहरू, मिनिस्ट्रियल टिप्सहरू, विभिन्न कुराहरू म तपाईँ यो भिडियोद्वारा ल्याउने गर्दछु। अनि तपाईँले त्यो भिडियोलाई मिस नगर्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो युट्युब परिवारमा रहनुहोस् भन्दै अहिलेको निम्ति बिदा चाहन्छु। God bless you and I'll see you guys in the next one.